शिवदाले लिएर आएको अहिले छाना चाहिँ माथिबाट उता हस्पिटलबाट छाना चाहिँ परबाट लिएर आएको अहिले।
परबाट राति नै लिएर आएको हामीले दुईजना भएर।
अब अहिले गरम लागेको, अब गरम महिना लागेको जस्तो भयो। केही खती पारेको अरे, म तपाईँहरूलाई देखाउनु गइरहेको छु। भिडियोमा लास्टसम्म स्किप नगरी बसेर हेर्दै गर्नुहोस्। माथि के कसो कति बिगारेको होला है। आएको छु र त्यहाँबाट देख्ने ब्युटिफुल दृश्य पनि म तपाईँलाई देखाउँछु है। यहाँ चाहिँ हिजो धेरै नै खती पऱ्यो, खती गऱ्यो हावापानीले भनेर भन्दै हुनुहुन्थ्यो है। र साथमा तपाईँलाई पनि देखाउन आइरहेको छु कस्तो के खती पार्यो भनेर है। निकै जग्गा बिगारेछ र रुख चाहिँ तपाईँको यो प्रकारले झरेको रहेछ साथीभाइहरू। यहाँ हेर्नुहोस् हो। अन्त यो चाहिँ यो पारा रुख चाहिँ तपाईँको यसरी झारेको रहेछ हो भन्दै थियो हिजो त। तर साह्रै समस्या नै पारेको रहेछ यो साथीभाइहरू हो, होइन। यत्रो खालको झरेको रहेछ। अझै अगाडि पनि होला, तपाईँलाई देखाउनु तपाईँहरूको लागि यसरीदेखि आएर यसरी झरेको रहेछ है साथीभाइहरू। यहाँ हेर्नुहोस् त, आमा, तलसम्म गएको रहेछ हो। यहाँ हेर्नुहोस्, झन्डै कसैलाई केही भएन, सिधै यो ट्रान्सफर्मरमा लडेको छ है। अब भिडियोमा बसेर हेर्दै गर्नुहोस् होला, म अलिक पर पनि गएर तपाईँलाई देखाउने छु आजको हिजोको हावापानीको अपडेट है, के कस्तो रहेछ है, अगाडितिर कतिको खती गरेको छ छैन, म तपाईँलाई भिडियोमा देखाउने छु। र भिडियोलाई चाहिँ स्किप नगरी बसेर हेर्दै गर्नुहोस् होला। अलिकति भिडियो चाहिँ लामो हुन्छ है साथीभाइहरू होइन। र तपाईँहरूकै निम्ति म यसरी भिडियो बनाएर लिएर आउने गर्छु है। अन्त परबाट एउटा भ्यू पोइन्ट पनि देख्छ परबाट है, यहाँ सिएमएस अफिसबाट होइन। र तपाईँहरूलाई त्यहाँबाट पनि हेरौँ के कसो देख्छ है। तपाईँलाई यसरी भिडियोद्वारा म लिएर जाँदैछु होइन। र भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नबिर्सिनु होला है। यति धेरै खती गरेको छ है साथीभाइहरू। मेरो कामै यस्तै छ है, सोसियल काम गर्छु होइन। कतिवटा जानेको इन्फर्मेसन भिडियोहरू तपाईँहरूको सामु यसरी लिएर आउने गर्छु, कहाँ के कसो छ भनेर होइन। हुन त म बेसी ठुलो क्रिएटर त होइन है, सानोतिनो भिडियो बनाउँछु होइन। र तपाईँहरूको निम्ति यसरी इन्फर्मेसन भिडियोहरू लिएर आउने गर्छु है। र भिडियो मन पऱ्यो भने चाहिँ अवश्य सेयर अनि लाइक चाहिँ गर्नु नबिर्सिनु होला। हिजो त हाम्रो गाउँतिर त ठुल्ठुलो सिन्टेक्सहरू पनि तपाईँको यसरी के भन्छ उडाएर लिएर आयो है। मेन रोडतिर पनि सिन्टेक्सहरू तारमा झुन्डिरहेको थियो, त्यो पनि भिडियोहरू मैले देखेँ। र तपाईँहरूको लागि यसरी आइदिएको छु भिडियो लिएर है। भिडियो मन परे लाइक सेयर गर्नु नबिर्सिनु। र त्यहाँबाट देख्ने चाहिँ ब्युटिफुल दृश्य देखिन्छ, त्यो दृश्य पनि म तपाईँलाई लिएर आउँछु। पहिला चाहिँ हामी यो बाटो हिँड्थ्यौँ। यो बाटो तपाईँको सिधा गयो भने चाहिँ माथि कार्पेन्टर ग्राउन्ड भन्छ, त्यहाँ चाहिँ हामी गेम्स, फुटबल धेरै कुरा हामी खेल्थ्यौँ है। र आएको छु तपाईँलाई देखाउनु है। भिडियो चाहिँ अलिकति लामो हुन्छ होला साथीभाइहरू होइन। ल साथीभाइहरू, र के कसो बिगारेको रहेछ हेरौँ। अन्तिमसम्म बसेर चाहिँ हेर्दै गर्नुहोस् है भिडियो चाहिँ साथीभाइहरू ल। र आजको भिडियो I hope तपाईँहरूलाई मनपर्छ भन्ने म आशा राख्छु है साथीभाइहरू। र यहाँबाट चाहिँ पहिला अब प्रायःलाई याद छैन है, वेदर पनि मिठो भएको छ, प्रायःलाई याद छैन है। किनभने चाहिँ यहाँ चाहिँ पहिला ठुलो मन्दिर थियो, मेरोमा अहिले पनि फोटो छ त्यो मन्दिरको है। पहिला चाहिँ यहाँ ठुलो मन्दिर थियो, मन्दिरमा चाहिँ हामी आउँथ्यौँ, मन्दिर पछाडि बस्थ्यौँ है, दाउरा खोज्नु जान्थ्यौँ उता जङ्गलतिर। यहाँ कार्पेन्टर ग्राउन्डदेखि दाउरा खोज्दै खोज्दै हामी यहाँ आउँथ्यौँ है। अब यो तपाईँको विश्वकर्मा पूजाको दिन जुन चाहिँ पहिरो आयो, अर्थक्वेक भयो है, त्यति बेला चाहिँ यो भत्किएको है। र यहाँदेखि तल पनि भत्किएको थियो है। र धेरै मिस गर्छ हामी यहाँ मन्दिरलाई। सबै देवी देवताको थान थियो यहाँ मन्दिरमा है। र फुलहरू पनि मजा मजाको रोप्नु भएको रहेछ यहाँ है, एकदम राम्रो राम्रो कलेक्सन फुलहरू रहेछ। हेर्नुहोस् है, मजा मजाको रोपेको रहेछ है हाम्रो गार्डन चाहिँ। र यहाँ मन्दिरहरू चाहिँ साह्रै मजा आउँथ्यो क्या साथीभाइहरू। अनि विशेष गरी तपाईँलाई कुन चाहिँ दृश्य देखाउँछु भन्दाखेरि म तपाईँहरूलाई यहाँबाट देखाउन चाहन्छु है। यहाँ हेर्नुहोस्, सिक्किम, नाम्ची, मल्ली है, यो प्रकारले देखिन्छ। आज चाहिँ अलिकति वेदर पनि क्लियर भएकोले गर्दा तपाईँहरूलाई पनि ल्याएर म यहाँ यसरी देखाउन पाएँ है। अब यहाँदेखि त गेट लगाउनु भएको होला हो, गेट सिस्टम थियो पहिला त, यहाँ गेट सिस्टमहरू केही पनि थिएन है। र यही ब्युटिफुल दृश्य देखाउनु म आएको छु। ऊ पर तपाईँको 8 माइल 7 माइलहरू देखिराख्नु भएको छ है। है, यो प्रकारले चाहिँ साथीभाइहरू है। र अघि पनि तपाईँलाई देखाएँ है, हिजोको हावाहुरीले कति के कस्तो कति पुऱ्यायो भनेर है। र मन्दिर थियो है, मन्दिर अब त्यही सेप्टेम्बर 17-18 तारिकतिर त्यो अर्की तपाईँको पहिला मन्दिर थियो है। अब त्यो सेप्टेम्बर है 18-19 तारिक चाहिँ तपाईँको त्यो अर्की आएकोले गर्दाखेरि यहाँको मन्दिर पनि है यसरी भत्केर गयो होइन है। यहाँ मुनि पनि तपाईँको पहिरोहरू गयो है, कतिवटा गौँला पनि ड्यामेज पुऱ्याएको थियो त्यो समयमा होइन साथीभाइहरू। र तपाईँहरूलाई मैले अघि देखिसकेँ, हिजो त धेरैभन्दा धेरै नै क्षति गर्यो सबै जग्गातिर है। र म चाहिँ यसरी सानोतिनो भ्लग गर्छु साथीभाइहरू है। है, भिडियो तपाईँहरूलाई मैले देखाइसकेको छु है। यो चाहिँ ब्रिटिस टाइमको कन्स्ट्रक्सनहरू कामहरू है। र म चाहिँ फर्किँदैछु साथीभाइहरू, भिडियो मन पऱ्यो आशा राख्छु है। है, रुख चाहिँ तपाईँको डरलाग्दो पारा लडेको रहेछ है। अझै माथि त्यो पुरानो टिबी वार्ड भन्छ है, त्यो टिबी वार्डमा पनि रुख मजाले झरेको रहेछ है। अहिले चाहिँ मलाई हतार भएकोले गर्दाखेरि है म तपाईँहरूलाई यहाँको दृश्य नजाराहरू देखाउँदै गइरहेको छु होइन। माथि आँपको बोट पनि लड्यो भनेर भन्दै थियो, कता हो साथीभाइहरू है। ल साथीभाइहरू, यो चाहिँ पहिलाको टिबी वार्ड हो है। पहिला गरेको नि त यहाँ ड्युटी। यहाँ माथि चाहिँ आँपको रुख लडेको छ भन्छ है। हेर्छु, तपाईँहरूलाई देखाउनु चाहन्छु है माथि पनि गएर। यो ब्रिटिस टाइमदेखि चलेको, पहिला चाहिँ मेरो ड्युटी यहीँ थियो, मैले यहाँ पहिला टिबी वार्डमा पनि ड्युटी गरेको साथीभाइहरू है। र बेलुकाको टाइममा चाहिँ एरोप्लेनहरू हुन्थ्यो नि, जेट फाइटरहरू ट्रेनिङ गर्थ्यो उहाँ पर। अहिले म तपाईँलाई देखाएर आएँ नि डाँडा, त्यहाँ चाहिँ जेट फाइटरहरू चाहिँ मजाले ट्रेनिङ गर्थ्यो क्या। मैले यो आँखाले नै देखेको त्यहाँ, यस्तो पारा आएर डब्लु बनाएर निस्केको क्या। अहिले त यस्तो भएछ यहाँ हो है, जङ्गलै जङ्गल भएछ। पहिला यहाँ ड्युटी गरेको नि त मजा मजाले मैले, पहिलाको टिबी वार्ड हो। अहिले त कस्तो भएछ साथीभाइहरू हो। ढेँडो पनि मजाले फलेको रहेछ है। को कोलाई खानु मन छ भने म लिएर आएर खानु सक्नुहुनेछ है। ल साथीभाइहरू हो, ऊ पर गएर आएको मैले, ऊ पर। म चाहिँ ऊ पर गएर आएको है साथीभाइहरू अहिले। साथीभाइहरू, अब चाहिँ म फर्किँदैछु है। यहाँ पहिला ड्युटी गरेको मजा आउँथ्यो, टिबी वार्ड हुँदाखेरि पहिला है ड्युटी गर्थ्यो है। र हिजो गएको छ भने चाहिँ म तपाईँलाई जस्ट देखाउनु मात्रै आएको। कालिम्पोङ सोसल चन्दु युट्युब च्यानल अनि चन्दु बाँसपो तिवारी मेरो फेसबुक पेज है। र यहाँ देखाइसकेको छु तपाईँलाई है। अब फर्किँदैछु, ऊ तल मान्छेहरूले हेर्दैछ, रुखहरू झरेको हो, यसरी छ साथीभाइहरू। म जाँदैछु र भिडियो मन पऱ्यो तपाईँलाई आशा राख्छु है साथीभाइहरू। र आजको लागि भ्लग चाहिँ है मेरो यहीँसम्म हुनेछ, समाप्त हुनेछ है। भिडियो मन पऱ्यो लाइक सेयर गर्नु चाहिँ हजुरहरूले नबिर्सिनु होला है। यस्तो खती बनाएछ, सिन्टेक्सहरू घर घरतिर आइपुग्यो हो। मान्छेलाई चाहिँ केही भएन है, त्यति नै हो।
दुईटा फलाम भएको छ त माथि त।
अँ नि। धुप्पीको रुख पनि झरेको थियो भने माथि चाहिँ झरेको छैन रहेछ। यहाँ हेर्नुहोस् न साथी, यो प्रकारले छ है, हेर्नुहोस्, कसैलाई खती पनि पुगेन है।
टुप्पा
आम्मामा, सानो लामो त थिएन रहेछ त अन्त है।
अन्त नै लाइन। यहाँ यत्रो ठोकेछ नि। अति नै ठोकेछ।
आम्मामा।